ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 32 असाढ 2079 शनिबार। आज बाबाको साकार महावाक्य सारमा छ, मीठे बच्चे, बाबा समान पतितहरूलाई पावन बनाउने धन्दा गर, तब नै बाबाको दिलमा चढ्छौ। बाबा सारमा भन्नुहुन्छ कि बाबा समान पतित आत्माहरूलाई पावन बनाउने धन्दा गर्यौँ भने बाबाको दिलमा बस्न सक्छौँ। प्रश्नमा, कुन बच्चाहरूमा गुणहरूको धारणा सहजै हुन्छ, उनको निशानी के हुन्छ? कुन बच्चाहरूमा गुणको धारणा सहजै हुन्छ, उनको निशानी के हुन्छ? कुन बच्चाहरूमा दैवी गुणको धारणा सहजै हुन्छ र निशानीहरू के के हुन्छ? बाबाको उत्तरमा, जुन बच्चाहरू पुराना मित्र सम्बन्धीहरूबाट, पुरानो दुनियाँबाट बुद्धियोग निकालेर नष्ट मुहा बन्छन्, उनमा सबै गुणहरूको धारणा सहजै हुन्छ। उनीहरूले कहिले कसैको निन्दा गरेर एक अर्काको दिल दुखाउँदैनन्। बाबालाई पुरा पुरा अनुसरण गर्छन्। कालोलाई गोरो, नमिठोलाई मिठो र पतितहरूलाई पावन बनाउने सेवाको सबुत दिन्छन्, सदा हर्षित रहन्छन्। फेरि एकपटक उत्तरमा, जुन बच्चाहरू पुराना मित्र सम्बन्धीहरूबाट, पुरानो दुनियाँबाट बुद्धियोग निकालेर नष्ट मोहा बन्छन्, उनमा सबै गुणहरूको धारणा सहजै हुन्छ। बाबा प्रश्नमा सोध्नुभएको थियो कि कुन बच्चाहरूमा यो गुणहरू धारणा सजिलैसित हुन्छ र निशानीहरू के हुन्छ? जुन बच्चाहरूले आफ्नो इष्टमित्रहरूलाई, यो पुरानो संसारलाई बुद्धियोगबाट निकालेर जो नष्ट मुहा बन्छन्, उनीहरूमा सहजै धारणा हुन्छ गुणहरूको र उनीहरूले कहिले पनि कसैको निन्दा गरेर अर्काको दिल दुखाउँदैनन् र बाबालाई पुरा पुरा अनुसरण पनि गर्छन्। कालोलाई गोरो, नमिठोलाई मिठो र पतितहरूलाई पावन बनाउने सेवाको सबुत पनि बाबालाई दिन्छन्। सदा हर्षित रहन्छन्। निशानी हुन्छ सदा हर्षित रहने, नमिठोलाई मिठो बनाउने, बाबा समान सेवा गर्ने, अरूको निन्दा कहिल्यै पनि नगर्ने, यो उनीहरूको निशानी हो जुन बच्चाहरूमा गुणहरूको धारणा हुन्छ। गीतमा छ, किसने यह सब खेल रचाया। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, हामी अहिले ईश्वरीय सन्तान अथवा सम्प्रदाय हौँ। यसभन्दा पहिले हामी आसुरी सम्प्रदाय थियौँ। अहिले हामीलाई ईश्वरीय मत मिल्छ। ईश्वरीय मतले के सिकाउँछ? पतितहरूलाई पावन बनाऊ। अब हरेकले आफ्नो दिलसँग सोध, हामी पतित पावनका सन्तान हौँ भने हामीले बाबाको धन्दा गर्छौँ या गर्दैनौँ? यदि हामी पतिलाई पावन बनाउने सेवा गरिरहेका छौँ भने हामीले बाबाको सेवा गरेका छौँ, यो धन्दा गरेका छौँ। दुनियाँमा त पिताको धन्दा अलग र बच्चाको धन्दा अलग अलग हुन्छ। अनेक प्रकारका धन्दा छन्, अनेक प्रकारका मतहरू छन्। पिताको मत अलग अनि बच्चाहरूको मत अलग, यो फेरि हो ईश्वरीय मत। तिमीले बाबालाई चिनेका छौ। दुनियाँले केवल गायन गर्छन्, जान्दैनन् कसरी पतित पावन बाबा आएर पावन बनाउनुहुन्छ। तिमीलाई थाहा छ, पतित पावन बाबाले हामीलाई पावन बनाएर पावन स्वर्गको मालिक बनाउँदै हुनुहुन्छ।
यहाँ तिमीहरूको छ नै एक मत। हामी एउटै शिव बाबाको मतमा चलेर जो बाबाको धन्दा त्यही धन्दा हामी बच्चाहरूले पनि गरिरहेका छौँ। बाबाको धन्दा भनेको पतितलाई पावन बनाउने, त्यही धन्दा हामीलाई सारा दिन गर्नु छ। सबैभन्दा श्रेष्ठ मत बाबाले नै आएर दिनुहुन्छ। जसले आफूलाई ईश्वरीय सन्तान भएको निश्चय गर्छन् उनीहरूले आफ्नो दिलसँग सोध्नु छ, हैन? हामीले आफूलाई परमात्माको सन्तान सम्झिन्छौँ भने दिललाई सोध्नुपर्छ, म सारा दिन आफ्नो समय कसरी बिताउँछु, बाबाको धन्दा गरेर बिताउँछु या चाहिँ अरू समय खेर फालेर टाइम वेस्ट मैले गरिरहेको छु, त्यो आफ्नो दिललाई हामीले सोध्नुपर्छ। जसले निश्चय गर्दैन उनीहरूबाट यो धन्दा हुन पनि सक्दैन। जो बाबाको बनेका नै छैनन् उसले यो धन्दा गर्न सक्दैनन्। बच्चाहरूले सम्झन्छन् हाम्रो लक्ष्य उद्देश्य नै हो पावन बन्नु। चित्र पनि सामुन्ने राखिएको छ, नरबाट नारायण र नारीबाट लक्ष्मी बन्नु छ। लक्ष्मी नारायणको घरानाको हामी बनौँ। बाबा आउनुभएको छ हामीलाई पावन बनाउन, त्यसैले आफूलाई हेर्नु छ। हामीले बाबाको कर्तव्य गरिरहेका छौँ या छैनौँ? बाबाले के गर्नुभयो? यो हस्पिटल वा युनिभर्सिटी खोल्नुभयो। बच्चाहरूको पनि यही काम हो। सुरु सुरुमा जब बाबा आउनुभयो घर त सानो नै थियो, मम्माको कोठा भन्दा पनि सानो थियो, हैन? पहिला पहिला बाबाको कोठा कस्तो थियो, बाबा आउने कोठा घर कि मम्माको कोठा भन्दा पनि सानो थियो। आज हेरौँ, बाबा आउने हल 20,000 अटाउने हल छ। त्यसैमा आएर परमपिता परमात्माले हस्पिटल अथवा युनिभर्सिटी खोल्नुभयो। फेरि बिस्तारै बिस्तारै घर आदि बन्दै गए। पहिला त एउटा सानो गल्लीमा घर थियो, बिस्तारै बिस्तारै बढ्दै गयो। बच्चाहरूको पनि यही कर्तव्य हो। फेरि शिक्षा पनि दिनुपर्छ। पढे लेखेकाले नै युनिभर्सिटी खोल्दछन् नि, हो, नपढेकाले पनि खोल्न सक्छन्। तन मन धन लगाएर यो युनिभर्सिटी खोल्न सक्छन्। फेरि शिक्षा पनि दिनुपर्छ। नपढेकाले पनि खोल्न सक्छन्, खोल्छन् अनि जसले पढ्न पढाउन जानेका हुन्छन् उनीहरूलाई दिन्छन्। भन्छन् तपाई प्रिन्सिपल भएर चलाउनुहोस्, धेरैको कल्याण हुन्छ। बाबा पनि भन्नुहुन्छ तिमी ब्राह्मणहरूको धन्दा नै हो पतितलाई पावन बनाउनु, कुनै पतित कार्य नगर्नु, कहिल्यै विकारमा नजानु। अरूलाई पनि भन पवित्र बन्नुहोस्। बाबाको धन्दा भनेको सबै आत्मालाई पवित्र बनाउनु, किनकि पवित्रता नै सुख र शान्तिको जननी हो। जहाँ पवित्रता छ त्यहाँ नै सुख र शान्ति छ। हाम्रो आत्माको स्वधर्म नै शान्ति हो। त्यसको आधार भनेको हाम्रो जीवनको पवित्रता हो। तिमी ब्राह्मणहरूको धन्दा नै हो पतितलाई पावन बनाउनु। अरूलाई पनि भन पवित्र बन्नुहोस्, यो धेरै राम्रो हो। सम्झाइन्छ पवित्रको अगाडि अपवित्रले शिर निहुराउनु नै छ। पहिला सुरुमा जब भक्ति मार्ग सुरु भयो त्यति बेला सन्यासी थिएनन्। भक्ति मार्गको सुरुवातमा सन्यासी थिएनन्, उनीहरू त पछि आएका हुन्। त्यस समयमा सन्यासीले कुनै ज्ञान दिँदैनथे। यो त पछि सर्वव्यापीको ज्ञान निस्किएको हो। पहिला त भन्थे हामीले ईश्वर र ईश्वरको रचनालाई जान्दैनौँ। पहिलाका सन्यासीले न सम्झन्थे उहाँ पिता हुनुहुन्छ, पिता फेरि सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? अहिले बाबाले तिमी बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, सर्वव्यापीको ज्ञानले नै सबैलाई कंगाल, बेमुख, नास्तिक र अनाथ बनाइदिएको छ। ईश्वरबाट सर्वव्यापीको ज्ञानले धेरै टाढा लगेको छ। ईश्वरसँग बेमुख, नास्तिक, कंगाल बनाइदिएको छ। त परमात्मालाई सर्वव्यापी भन्नु भनेको परमात्माको इन्सल्ट गर्नु हो। अहिले तिमी सनाथ बनेका छौ, फेरि अरू अनाथलाई सनाथ बनाउने पुरुषार्थ गर। जो पण्डा बन्छन्, अरूलाई सनाथ बनाएर स्वामीको पासमा लैजान्छन् नि, उनीहरूलाई पनि खुसी हुन्छ। वास्तवमा स्वामी बेहदका बाबाद्वारा हामीलाई बेहदको वर्षा मिल्छ। बेहदको वर्षा हो बेहद स्वर्गको बादशाही। हदको वर्षा हो नर्क। नर्कमा दुःख छ, त्यसैले यसलाई बादशाही भनिँदैन, गधाई भनिन्छ। अब बच्चाहरूले बाबाको सेवा गर्नु छ, पतितहरूलाई पावन बनाउनु छ, सारा दिन यही धन्दा गर्नुपर्छ। पतितहरूलाई पावन कसरी बनाऊ? पहिला सोध्नु छ, म स्वयं पावन बनेको छु, म भित्र कुनै विकार त छैन? काम, क्रोध, लोभ, मोह, अहंकार, यो पाँच विकारमा म भित्र कुनै विकार त छैन? पहिला आफूलाई पावन बनाऊ, पहिला आफूलाई चेक गर, आफूलाई परिवर्तन गर, तब अरूलाई पनि पावन बनाऊ। मेरो परमपिता परमात्मासँग कति प्यार छ? यदि प्यार छ भने प्यारको सबुत त छ। सबुत हो पतितहरूलाई पावन बनाउने धन्दामा रहनु। यो धन्दा गर्दैनौ भने स्वयं पावन बनेका छौ, न बनाउन सक्छौ। यो धन्दा गर्दैनौ भने उच्च पद पाउन सक्दैनौ। कल्प कल्पान्तर यही हुन्छ। थाहा हुन्छ यिनको तकदिरमा छैन। ईश्वरलाई पाएर फेरि पनि यो धन्दा सिकेनौ। बाबाको दिलमा उही चढ्छ जसले पावन बनाउने धन्दा गर्छ। मनुष्यहरूलाई कौडीबाट हिरा जस्तो देवता बनाउने पुरुषार्थ गर्नुपर्छ। बाबा मम्माले पनि त्यही पुरुषार्थ गर्छन्। बाबा पनि सेवामा जानुहुन्छ। कुनै बच्चाहरूको तनमा विराजमान भएर पतितहरूलाई पावन बनाउने बाटो बताउनुहुन्छ। त्यसैले आफूलाई हेर्नुपर्छ, मैले उहाँको जस्तो सेवा गर्छु? यदि गर्दैनौ भने दिलमा चढ्न सक्दैनौ। कति त मोहमा फसिरहेका हुन्छन्। बाबासँग त एक रस प्यार हुनुपर्छ नि। अब सबैबाट नष्ट मोह भएर देखाउनु छ। पुराना मित्र सम्बन्धीहरू, पुरानो दुनियाँसँग मोह निस्किनु पर्छ। यसका लागि हामी सेवामा बिजी हुनुपर्छ। तब हाम्रो बुद्धियोग पुरानो दुनियाँ, इष्टमित्रबाट बुद्धियोग हटेर निरन्तर बाबासँग जुडिरहन्छ। जब मोह निस्कन्छ तब गुण पनि धारणा हुन्छ। मोह निस्केपछि बाबाले दिएको ज्ञानको पनि हाम्रो जीवनमा धारण हुन्छ। कति बच्चाहरूले त सारा दिन के के गरिरहन्छन्, ज्ञानको चिन्तन मन्थन, अरूलाई ज्ञान दिने काम नगरेर अरू काममा व्यस्त भएर अरू काम नै गरिरहन्छन् भन्दै हुनुहुन्छ बाबा। एक अर्काको दिल दुखाउँछन्। थोरै पनि समय मिल्छ भने अर्काको बारेमा कुरा काटेर, अरूको ग्लानी गरेर दिल दुखाउने काम गर्छन् भन्दै हुनुहुन्छ बाबा। यसैले भन्नुहुन्छ सारा दिनभरि के के गरिरहन्छन्, निन्दा गरिरहन्छन्, फलानो यस्तो छ, यो यस्तो छ, जसबाट न आफूलाई फाइदा छ न सुन्ने व्यक्तिलाई फाइदा छ। त्यसैले सारा दिन बाबाको यादमा सेवामा व्यस्त रहु र बाबाको दिलमा बस, अरूको निन्दा नगर। फलानो यस्तो छ, फलानो उस्तो छ, तिमी तब भन्छौ जब तिमी सेवामा व्यस्त हुँदैनौ, तिम्रो पासमा समय हुन्छ, त्यसैले अरूको कुरा काटेर बस्छौ भन्नुभएको छ बाबा। पहिला त आफूलाई हेर्नु छ, मैले के गर्छु, बाबालाई अनुसरण गरिरहन्छु। अनुसरण गर्यौ भने खुसीको पारा चढ्छ। दिनभरि हामी बाबाको अनुसरण गर्यौँ भने हाम्रो मनमा खुसीको पारा चढ्छ, नै त फेरि हामीले आफ्नो खुसीलाई गुमाउनु पर्छ। यो यस्तो हो उस्तो भन्यो भने हाम्रो खुसी अटोमेटिक गायब भएर जान्छ।
सेवा गर्नेहरू सदैव खुसीले हर्षित रहन्छन्। नाम त निस्किन्छ नि। बाबा भन्नुहुन्छ तिमीहरू त वनबामा रहनु छ, 8 ठाउँमा च्यातिएको कपडा लगाउनु पर्छ। यस्तो समय पनि आउनु छ, यस्तो दुःख हुन्छ जहाँ पुरानो कपडा पनि मुस्किलले मिल्छ लगाउनको लागि। परीक्षा त आउन सक्छ। त्यसैले यी सबैसँग ममत्व मेटाउनु पर्छ। जति पनि आसुरी मित्र सम्बन्धी आदि छन् उनीहरूसँग बुद्धियोग हटाउनु छ। यसैलाई भनिन्छ के? त्याग। त्याग बिना हाम्रो तपस्या हुँदैन। आफ्नो चढ्ती कला छ, यसको पनि सबुत हुनुपर्छ नि। जो पण्डा बन्छन् उनीहरूले सबुत दिन्छन्। सेवाको लायक बन्नु छ, यस्तो होइन अवज्ञा गरौँ, नमिलेर आपसमा नै झगडा गरिराखौँ। अवज्ञा गर्नेको पद पनि भ्रष्ट हुन्छ। सङ्गमयुगमा हामीले आफ्नो कर्मबाट बाबाको अवज्ञा गर्यौँ भने भविष्यमा हाम्रो पद पनि भ्रष्ट हुन्छ। मनुष्य मनुष्यसँग कति मिल्दैनन्, कुरै नगर, तिम्रो धन्दा हो उनीहरूलाई धेरै मिठो बनाउनु। कुनै फेरि यस्ता नमिल्ने पनि भेटिन्छन्, भनिन्छ भावी यो पनि सहन गर्नु छ। हामीले फेरि पनि प्यारले नमिल्नेलाई परिवर्तन गरेर मिल्ने बनाउनु छ। हेर सूर्यमा कति ताकत छ जसले नुनिलो सागरबाट पानी खिचेर मिठो बनाइदिन्छ। यो पनि उसको सेवा हो नि। त्यसैले इन्द्र देवता भन्छन् वर्षा वर्षाउँछन्। त्यसैले बच्चाहरूमा पनि यति ताकत हुनुपर्छ, यस्तो होइन अझै नुनिलो बनाइदेऊ। कसै कसैले त नुनिलो पनि बनाइदिन्छन्, उनीहरूको अनुहार नै प्रत्यक्ष हुन्छ। नुनिलोको अनुहार कालो, मिठोको अनुहार गोरो। तिमीले त स्वयं गोरो बनेर कालोलाई पनि गोरो बनाउनु छ। बाबाले कति टाढाबाट आएर यो सेवा सिकाउनुहुन्छ। बाबाको सेवा नै यही हो, पतितहरूलाई पावन बनाउनु। धेरैलाई पावन बनायो भने बाबाले इनाम पनि दिनुहुन्छ। दिलमा सोध्नु छ मैले कतिलाई गोरो बनाउँछु। यदि बनाउँदैनौ भने अवश्य कुनै कुकर्म गर्छौ। बाबाको मतमा चल्दैनौ भने कुकर्म नै गर्छौ। फेरि पावन बनाउनेको अगाडि भारी भोग्नुपर्छ। जसमा ताकत हुन्छ उनीहरूले भन्छन् बाबा हामीलाई जहाँ पठाइदिनुहोस्, हस्पिटल त धेरै खुल्न सक्छन् तर डाक्टर पनि राम्रो चाहिन्छ नि। कुनै यस्ता पनि डाक्टर हुन्छन् जसले उल्टो सुल्टो दवाई दिएर मारी पनि दिन्छन्। यहाँ त यो ईश्वरीय दरबार हो, सबैको खाता बाबासँग छ। ईश्वरीय दरबारमा प्रत्येक ब्राह्मण आत्माको खाता बाबाको पासमा छ। उहाँ त अन्तर्यामी हुनुहुन्छ नि। सबै बच्चाहरूको मनको कुरा जान्नुहुन्छ कि हाम्रो मनमा के चलिरहेको छ, व्यर्थ चलिरहेको छ कि पोजिटिभ चलिरहेको छ कि शुभ भावना शुभकामना चलिरहेको छ कि अशुभ भावना चलिरहेको छ कि, यो सबै बाबा जान्नुहुन्छ। तब त बाबा भन्नुहुन्छ सबैको खाता मेरो पासमा छ। त्यसैले सच्चे दिल पर साहेब राजी, दिललाई सफा राख, कसैको प्रति नेगेटिभ व्यर्थ सङ्कल्प कहिले पनि नचलाऊ भन्नुहुन्छ बाबा। यिनी त बाहरमुखी हुन्, यिनले पनि अरूलाई पावन बनाउने पुरुषार्थ गरिरहन्छन्। जो पावन बन्दैनन् उनले सजाय भोगेर आआफ्नो सेक्सनमा जान्छन्। सबैले आआफ्नो पार्ट खेल्नु छ, नम्बरवार आउनु छ, अघि वा पछि आउँछन् नि, बीचबाट त निस्किएर आउँदैनन्। जस्तो वृक्ष हुन्छ त्यस्तै फल लाग्छ, त्यसमा फरक पनि पर्न सक्दैन। अहिले वृक्ष छरिएको छ, को को कुन कुन धर्ममा परिवर्तन भएका छन्, हरेक नेसनालिटीको सङ्ख्या कति छ बुझ्न सकिँदैन। हरेकको रसम रिवाज आ आफ्नो छ। तिमीलाई थाहा छ हामी मूल वतनमा थियौँ। नम्बरवार पुरुषार्थ अनुसार हिसाब किताब चुक्ता गरेर त्यहाँ गएर सबैलाई रहनु छ।
माथि निराकार आत्माहरूको वृक्ष छ। कति ठाउँ लिन्छन् होला, धेरै थोरै हुन्छ। जसरी पोलार आकाश तत्त्व त धेरै लामो छ, मनुष्यहरू कति सानो ठाउँमा रहन्छन् थाहा पाइन्छ। यहाँसम्म पनि मनुष्य छन्। सागरमा त मनुष्य रहँदैनन्, धरतीमा नै मनुष्य छन्। सागरको त अन्त्य लिन सकिँदैन, असम्भव छ। माथि जाने कोसिस गर्छन् तर छ नै बेअन्त। बाबालाई बोलाउँछन्, आएर पतितबाट पावन बनाउनुहोस्। यस्तो होइन, हामी त्यहाँ गएर आकाश तत्त्वको अन्त्य लिन्छौँ। हामी आत्माहरू माथि रहन्छौँ, त्यही पनि ठाउँ थोरै लिन्छौँ। आकाश तत्त्व त ठुलो छ, यस्तो होइन ईश्वर त्यहाँ बसेर हेर्नुहुन्छ। आकाश तत्त्व कति लामो छ, यो कहिल्यै बुद्धिमा ख्याल पनि आउन सक्दैन। उहाँको बुद्धिमा छ नै पार्ट खेल्ने। यस्तो होइन, महतत्वलाई पत्ता लगाउनु पर्छ। यहाँबाट जानुभयो र आफ्नो ठाउँमा रहनुभयो, त्यहाँ कोसिस केही पनि गर्नुहुन्न। बाबा भन्नुहुन्छ, मैले कहाँ यो कोसिस गर्छु, यो त बेअन्त छ। अच्छा, अन्त्य पाएर फाइदा नै के हुन्छ? केही पनि फाइदा छैन। फाइदा छ नै पतितलाई पावन बनाउनमा। पतितलाई पावन बनाउनु भनेको हरेक आत्माको कमाई हो, हरेक आत्माको पुण्यको खाता बढाउनु हो। त्यसैले फाइदातिर जाऊ भन्नुहुन्छ बाबा। आत्माहरू निर्वाण धामबाट आएर यहाँ पार्ट खेल्छन्। बाबाले पनि आएर पार्ट खेल्नुहुन्छ, त्यो हो शान्तिधाम। त्यहाँ यी कुनै सङ्कल्प आउँदैनन्, यो हेरौ त्यो हेरौ, यहाँ मनुष्यले के के गर्छन्, कति दुःख गरेर अन्त्य पाउन जान्छन्। बच्चाहरूलाई थाहा छ, समय थोरै छ। लडाइँ सुरु हुन्छ, फेरि उनीहरूको आवाज आदि सबै बन्द हुन्छ, माथि आउन जान बन्द हुन्छ। यिनीहरू सबैले पैसा बर्बाद गरिरहेका छन्, फाइदा केही पनि छैन। मान कोही जान्छ, आएर पो बताउँछ। यसमा समयको बर्बाद, पैसाको बर्बाद, शक्तिको बर्बाद मात्र हुन्छ। सबैको यही हाल छ सिवाय तिमी बच्चाहरूको। त्यो पनि जसले पुरुषार्थ गरिरहन्छ। हामी गएर बाबाको परिचय दिउँ अनि बाबाबाट वर्षा लिउँ। बाबाको ड्रामामा उच्च पाठ छ, नयाँ दुनियाँको स्थापना गरेर त्यसको लायक बनाउने। अब त सृष्टिको अन्त्य आएको छ। कति मानिसहरूले टाउको दुखाइरहन्छन्, समय खेर फाल्छन्, मानव सगरमाथामा गएर उभिन्छन्, फेरि पनि फाइदा के भयो? मुक्ति, जीवन मुक्ति त मिल्दैन। दुनियाँमा त दुःखै दुःख छ। तिम्रो बुद्धि अब स्वच्छ भएको छ। हामीले पुरुषार्थ गर्छौँ अरूलाई आफू समान बनाउने। स्कुलका टिचर प्रिन्सिपललाई पनि यही सम्झाउँ। बेहदको इतिहास भूगोल त सिकाउँदैनन्। सतयुगदेखि त्रेता द्वापर कलयुग कसरी हुन्छ, यो हो बेहदको इतिहास भूगोल। यसलाई जान्नाले तिमी चक्रवर्ती बन्छौ। हामीले यो विश्वको इतिहास भूगोल सम्झाउँछौँ, सृष्टिको चक्र कसरी घुम्छ। आउनुहोस् अनि हामीले तपाईलाई परमपिता परमात्माको परिचय दिन्छौँ, जसलाई निराकार भन्छन्, उहाँको परिचय सुनाउँछौँ। ब्रह्मयोगीले त ब्रह्मको नै ज्ञान दिन्छन्, फेरि भन्छन् ब्रह्म त सर्वव्यापी छ, परमात्मा त ज्ञानका सागर हुनुहुन्छ। तत्त्वलाई ज्ञानको सागर कहाँ भनिन्छ? बाबाले त बच्चाहरूलाई पनि आफू समान ज्ञानको सागर बनाउनुहुन्छ। त्यो तत्त्वले कसरी आफू समान बनाउँछ? अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, चढ्ती कलाको सबुत दिनु छ। म आत्माको उन्नति प्रगति भइरहेको छ, म ब्राह्मण आत्मा अगाडि बढिरहेको छु, त्यो सबुत बाबालाई चाहियो। त्यो भनेको चाहिँ हामी पतितलाई पावन बनाउने धन्दा गर्छौँ भने बाबा भन्नुहुन्छ यो सबुत हो। सबैबाट मोह निकालेर सेवा लायक बन्नु छ, आफूले आफैलाई हेर्नु छ, अरूलाई निन्दा गरेर अरूको दिल खराब गर्नु छैन। सङ्गमयुगमा अरूको निन्दा गरेर अरूको दिललाई खराब गर्ने काम गर्नु छैन, कुनै पनि कुकर्म गर्नु हुँदैन। दोस्रो पोइन्ट, बाबा समान दयावान बन्नु छ। अनेक आत्मा दुखी छन्, अशान्त छन्, रोगी छन्, उनीहरू आत्मालाई बाबाको परिचय दिएर सुख शान्ति देऊ, खुसी देऊ, दयावान बन। कौडीबाट हिरा जस्तो बनाउने पुरुषार्थ गर्नु छ। नुनिलो अर्थात् नमिठोलाई मिठो बनाउने सेवा गर्नु छ। आजको वरदान, कर्म र योगको सन्तुलनद्वारा निर्णय शक्तिलाई बढाउने सदा निश्चिन्त भव। कर्म र योगको सन्तुलनद्वारा निर्णय शक्तिलाई बढाउने सदा निश्चिन्त भव। कर्म र बाबाको यादलाई सन्तुलनमा राखेर निर्णय शक्तिलाई बढाउने सदा निश्चिन्त भव। बाबाले आज वरदान दिनुभयो, सदा निश्चिन्त को रहन सक्छ? जसले जीवनमा बाबाको याद र कर्मको ब्यालेन्स राख्छ र निर्णय शक्तिलाई उसले बढाएर ऊ सदा निश्चिन्त हुन्छ। विस्तार, सदा निश्चिन्त ऊ नै रहन सक्छ जसको बुद्धिले समयमा यथार्थ निर्णय दिन्छ, किनकि दिन प्रतिदिन समस्याहरू परिवेश अझै कठिन हुन्छ। यस्तो बेलामा कर्म र योगको सन्तुलन भयो भने निर्णय शक्तिद्वारा सहज पार हुनेछौँ। सन्तुलनको कारण बाप दादाको जुन आशीर्वाद प्राप्त हुन्छ त्यसबाट कहिले सङ्कल्पमा पनि आश्चर्यजनक प्रश्न उत्पन्न हुँदैन। यस्तो किन भयो, यो के भयो, यो प्रश्न उठ्दैन। सदैव यो निश्चय पक्का हुन्छ, जे भइरहेको छ त्यसमा कल्याण लुकेको छ। यसरी सदा बाप दादा भन्नुहुन्छ, निश्चिन्त रहो। कर्म र योगको ब्यालेन्स राखेर निर्णय शक्तिलाई तिमी बढायौ भने सदा निश्चिन्त हुन्छौ। जे भयो अच्छा भयो, जो भइरहेछ त्यो पनि अच्छा, जो हुनेवाला छ त्यो अझै अच्छा। यसरी तिमी निश्चिन्त निष्फिक्री हुन सक्छौ जब तिमी चाहिँ बाबामाथि सदैव निश्चय पक्का राख्छौ। जे भइरहेछ त्यो पक्का कल्याणकारी छ, यसमा केही न केही कल्याण लुकेको छ भन्ने तिमी सोच्छौ भने तिमी निश्चिन्त हुन्छौ। बाँकी मनमा सङ्कल्प नचलाऊ कि यो किन भयो, कसको कारणले भयो, नहुनु पर्ने यो प्रश्नवाचक चिन्हलाई हटाइदेऊ। जे भइरहेको छ त्यसमा कल्याण छ। स्लोगन छ, एक बाबासँग सर्व सम्बन्धको रस ल्याऊ, अरू कसैको पनि याद नआओस्। एक बाबासँग सर्व सम्बन्धको रस, बाबा हाम्रो माता पिता बन्धु सखा, सर्व सम्बन्ध बाबासँग छ, मिठो सम्बन्ध छ, त्यो सम्बन्ध पुरा बाबा हामीसँग निभाउनुहुन्छ। सर्व सम्बन्धको रस पनि बाबाले हामीलाई अनुभव गराउनुहुन्छ। त्यसकारण अरू कसैको पनि याद तिमीलाई नआओस्, एक बाबाको मात्रै याद आओस्। ओम शान्ति।